लमही नगरपालिकामा स्वास्थ्य सेवाको पहुँच विस्तार हुँदै गएको छ। नगरपालिकाको स्वास्थ्य शाखाले सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा पनि धेरै नागरिकले स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य शाखाका अनुसार अघिल्लो आर्थिक वर्षमा लमही अस्पतालबाट 39,063 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा भने 18,027 जनाले अस्पतालबाट विभिन्न सेवा लिइसकेका छन्। नगरपालिकाका अनुसार स्थानीय तहको सहयोगमा आधारभूत तहको अस्पतालबाट अपरेसन सेवा, पोस्टमार्टम सेवा तथा प्रयोगशाला सेवा सञ्चालन भइरहेको छ। सर्पदंश उपचार, रेबिज विरुद्धको खोप, खोप सेवा, परिवार नियोजन सेवा, गर्भवती महिलाको स्वास्थ्य परीक्षण तथा बालबालिकाको वृद्धि अनुगमन जस्ता सेवा नियमित रूपमा सञ्चालन हुँदै आएको स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्माले जानकारी दिनुभयो।
हामीले नगर स्वास्थ्य केन्द्रहरू स्थापना गरेर त्यहाँबाट हामीले आधारभूत स्वास्थ्य सेवाहरू जस्तै खोप, पर्यावरणका सेवाहरू, सुरक्षित मातृत्वका सेवाहरू लगायतका यी बेसिक आधारभूतका सेवाहरू प्रत्येक वडाबाटै डेलिभर गर्ने व्यवस्था गरेका छौँ।
अस्पतालको सेवा विस्तार गर्दै सेवाग्राहीको विश्वास जित्दै अघि बढेको पाइएको हो।
बिरामी भर्ना हुने, ब्लड ट्रान्सप्लान्टको सुविधा सबै भएको हुनाले अहिलेसम्म ठिकै छ र अझै स्तर उन्नति गरेर यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ।
सीमित साधन स्रोतका बावजुद पनि सेवा प्रवाहलाई प्राथमिकतामा राखेर अहोरात्र खटिएको, जसबाट उपलब्धिहरू देखिन थालेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदीप चौधरीले बताउनुभयो।
एपेन्डिसाइटिस भयो, त्यो अपरेसन हुन्छ, भर्ना हुन्छ। अनि सिएसहरू भइराखेकै थियो पहिला पनि, अहिले पनि, अहिले झन् प्रभावकारी भएकै छ।
जनताको गुनासोलाई सम्बोधन गर्दै उपचार सेवालाई प्रमुख प्राथमिकतामा राखेको लमही नगरपालिकाले जनाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।